सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको महिमामा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज जति पनि शाखा शाखाबाट अग्रज, अगुवाजन, लिडरजन यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म विजयदीप गैरीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको स्वयं वचन शिक्षाको दिन आज हैन, त्यो शब्द हामी सबैले चाह इच्छा अनुसार परमेश्वरले हामी सबैलाई त्यो दिनुहुन्छ भन्ने आशाको साथ हामी एकै ठाउँमा जमको भेट, जमको उपस्थिति छौँ र परमेश्वर खुसी हुनुहुन्छ हैन। र परमेश्वर हेरिरहनु भएको छ कि मेरो सन्तानको निम्ति हरेकको लागि जरुरत अलग अलग छ, तर उहाँको एउटै शब्दले त्यो पुरा जरुरत हुन्छ भन्ने विश्वासको साथ परमेश्वरमा सुम्पिन्छौँ। त परमेश्वरको एकै वचनले, एकै शब्दले हैन हामी सबैको जीवनमा भएको समस्या समाधान भइहाल्छ, किनकि परमेश्वर यति महान हुनुहुन्छ, यति क्रियाशील हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ र परमेश्वर त्यसैले हामी पितामा सुम्पिन्छौँ र धन्यवाद चढाउँछौँ हैन, किनकि हामीलाई थाहा छ हामीले पाएको उद्धारको साथ, गवाईको साथ त्यो शब्दले हरेकको जीवनमा काम गर्छ भन्ने विश्वासको साथ हामी आज यस स्थानमा परमेश्वरको निम्ति मन दिएका छौँ, चढाएका छौँ। जस्तो गरी बाहिरी दुनियाँमा हुन्थ्यौँ भने अनेकौँ कुराहरू, चिजवस्तुहरू चढाउन पर्थ्यो, थालीहरू सजाउन पर्थ्यो हैन, झोलाहरू सजाउन पर्थ्यो भने त आज त त्यो सामग्रीहरू त चाहिँदैन हामीलाई। हामीले केवल मन चढाए पुग्छ, मन दिए पुग्छ, आफ्नो इच्छा जताए पुग्छ, आफ्नो मन उहाँमा राखिदिए पुग्छ, आफ्नो सबै कार्यहरू उहाँलाई बताइदिए पुग्छ र उहाँले स्वयं आफै सबै त्यो समस्याका जडहरूलाई धुलो पिठो बनाएर हाम्रो जीवनलाई आनन्दित तुल्याइदिनुहुन्छ हैन। त हामी सबैलाई लाग्छ हामीले पाएको खुसी, हामीसित भएको खुसी अर्थात् नभएको खुसी हामीसित भइदियोस् र जो खुसी हामीसित छ त्यो सधैँ रहिदियोस् भन्ने हामी सबैलाई लाग्छ हैन। अनि हामी सबैले त्यो इच्छा पनि गर्छौँ, तर त्यो इच्छाको साथसाथ भएको कुरालाई हामी स्वयं आफै पनि सम्हाल्न नसकिरहेको हुन्छौँ, नजानिरहेको हुन्छौँ। यसकारण यसको लागि पनि जब पितामा सुम्पिन्छौँ, मैले नजानेको कुरा के छ पिता, मैले कुन हिसाबले गर्न पर्ने हो, मैले कुन मन लगाउन पर्ने हो, मैले कुन तरिकाले हिँड्न पर्ने हो भनेर जब आफ्नो मन पितामा सुम्पिन्छौँ, जब पितामा सुम्पिसकेपछि उहाँले स्वयं आफै सिकाउनुहुन्छ कि यो तरिकाले हिँड्नुहोस्, यो शब्दलाई तपाईँले मनन गर्नुहोस्, यो शब्दलाई प्र्याक्टिकल गर्नुहोस्। जब हाम्रो मन उहाँमा हुन्छ त उहाँले हाम्रो मनहरूलाई यस्तो आनन्दको साथ उहाँले हामीलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, गराउनुहुन्छ। हामीलाई पत्तै हुँदैन, तर हामी खुसी भइरहेको हुन्छौँ। हाम्रो कुनै पनि समस्याहरू हाम्रो वरिपरि पर्नै सक्दैन। यदि पर्छ भने पनि नष्ट त्यो हुन्छ, यदि त्यो हामीलाई ठोक्ने प्रयास गर्छ भने पनि नष्ट त्यो भएर जान्छ, किनकि हामीले यो बुझेका छौँ, जसले पनि यो कोसिस गर्छ कि आगोमा हात हाल्ने, जल्ने त उसैले पर्छ भन्ने विश्वासको साथ जब परमेश्वरमा चढाउँछौँ हैन, परमेश्वरले पनि हाम्रो निम्ति सबै समस्याका जडहरू तयार बनाएर राखिरहनु भएको छ। सन्तान, तिमीले सुम्पे अनुसार मैले तिम्रो त्यो समस्याका जडहरू मैले नष्ट बनाइदिइसकेँ, धुलो पिठो बनाइदिइसकेँ, तिम्रो लागि मैले बाटो साफ बनाइदिइसकेँ हैन। यस्तो आनन्दको पिता हुनुहुन्छ। यसकारण हामीसित भएको दुःखलाई पनि हामी परमेश्वरमा चढाउँछौँ, सुखलाई पनि परमेश्वरमा चढाउँछौँ हैन, आफतलाई पनि परमेश्वरमा चढाउँछौँ, शान्तिलाई पनि परमेश्वरमा चढाउँछौँ। यसकारण परमेश्वर पनि ढुक्कको साथ हाम्रो हातमा त्यो सामर्थ सुम्पिदिनुहुन्छ, त्यो सामर्थ दिनुहुन्छ, भन्नुहुन्छ तिमीले मात्र मन बढाऊ, तिमीले मात्र मन बनाऊ हैन, अगाडि बढाऊ, बाँकी कार्य मेरो हो, म गर्छु भनेर त्यो ढुक्काको साथ जब उहाँले हामीलाई भन्नुहुन्छ र आज हामी परमेश्वरमा त्यो सुख, ढुक्क, आनन्दको साथ, शान्तिको साथ यसरी उपस्थिति छौँ र परमेश्वर पनि हामी सबैसित उपस्थिति हुनुहुन्छ र भनिरहनु भएको छ, हे मेरा सन्तान, तिमीले दिएको मन अनुसार, तिमीले चाहेको त्यो चाहत अनुसार, तिमीले मागेको, तिमीले भनेको, तिम्रो इच्छा अनुसार तिमीले पाइसकेका छौ। अब जाऊ, तिमीले पनि यो अङ्गीकार गर, ह्यापको साथ, अधिकारको साथ यो प्रयोग गर जो तिमीले पाएका छौ, हैन? त यो पाएको कुरालाई हामीले प्रयोग गर्न, प्र्याक्टिकल गर्न, भन्न, अङ्गीकार गर्न, आफ्नै मुखद्वारा यसलाई ग्रहण गर्न, हैन, हामीले सक्छौँ। तब काम हाम्रो जीवनमा पनि भइरहेको हुन्छ, हामीले बोलेको शब्दले पनि त्यो काम गरिसकेको हुन्छ, हैन? त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी वचनको शब्दले काम गर्छ, हैन, त्यस्तै गरी हाम्रो आँखादेखि नै त्यो हुन्छ, हामीलाई त्यो विश्वास छ। जस्तो गरी हाम्रो जीवन परिवर्तन भयो, सबैको जीवन परिवर्तन हुन्छ भन्ने हामीले त्यो अङ्गीकार गर्न सक्छौँ। यसलाई हामी ह्यापको साथ भन्न सक्छौँ, यसलाई हामी ह्यापको साथ राख्न सक्छौँ। र आज संसारभरि काम भइरहेको छ, किनकि गर्नेवाला त एकमात्र पिता हुनुहुन्छ। कसैले जुनै नामले पुकारे तापनि, कसैले अलग अलग शब्द हो भन्ने बुझे तापनि, तर काम एउटै शब्दले भइसकेको हुन्छ। त्यस्तै गरी आज तपाईँ हाम्रो जीवनमा पनि परिवर्तन थियो, छ, हुन्छ। र हामी यो भन्न सक्छौँ कि यदि परमेश्वरमा जसले मन दिन्छ र परमेश्वरको इच्छा अनुसार जसले चल्न सिक्छ र जो परमेश्वरको मार्गमा अगाडि बढ्छ, उसको लागि जीवनमा खुसी चिन्ता गर्नै पर्दैन, खुसी खोज्नै पर्दैन। खुसी हुँला कि नहुला त्यसको चिन्ता परमेश्वर आफै गर्नुहुन्छ। त्यसले आफ्नो खुसीलाई कहाँबाट बटुल्ने भन्ने त्यो मन बनाउनै पर्दैन, जसले आफ्नो मन परमेश्वरमा राख्छन्, हैन? जो मन परमेश्वरमा हुन्छ ऊ सदा ढुक्क हुन्छ। उसको लागि कुनै पनि परिस्थिति, हालत, जस्तो सुकै समस्याले पनि उसलाई हल्लाउनै सक्दैन, किनकि परमेश्वर त्यस्तो सामर्थ्य शक्तिको हुनुहुन्छ र त्यही स्थान परमेश्वरले आफ्नो पुत्रलाई दिनुभएको छ, जुन पुत्र तपाईँ हामीलाई अधिकारको साथ, जस्तो गरी हाम्रो संसारको नागरिकतामा बाबाको नाम लेखेको हुन्छ नि, त्यस्तै गरी तपाईँ हामी सबैको आत्मामा परमेश्वरको नाम लेखिसकेको छ। र हामी एकदम महासागर जस्तै एकदम स्थिरतामा छौँ, चाहे जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै समस्या होस्, जस्तो सुकै दोस्रोवालाको त्यो अट्याक गर्ने, त्यो हेर्ने, अर्थात् त्यो उसले सोचेको होस्, त्यस्तो पनि समयमा हामी एकदम स्थिरता हुन्छौँ। हामीलाई केही फरकै पर्दैन। संसारको त्यो सोच विचार, दोस्रोवालाको त्यो कार्यले हामीलाई केही हल्लाउनै सक्दैन र हामी आनन्दित छौँ। हामीले पाएको कुरालाई हामी सम्हालिराखेका छौँ। किनकि जसले सम्हाल्न सक्यो उसले खोज्न पर्दै पर्दैन, किनकि पिताले त पहिल्यै दिइसक्नु भएको छ, पहिल्यै घोषणा गरिसक्नु भएको छ, आफ्नो सन्तानको स्थानमा राखिसक्नु भएको छ। अब यो सम्हाल्नेवाला सन्तानले चिन्ता गर्न पर्यो त, खोज्नु पर्यो त, कसैसित माग्नु पर्यो त, कहीँ बोकेर हिँड्नु पर्यो त? तपाईँ ढुक्क हुनुहोस्, तपाईँसित छ, बस त्यसलाई सम्हाल्नुहोस्। जस्तो म ढुक्क छु, मसित छ, मैले त्यसलाई सम्हालेँ भने म सुख पनि हुन्छु, ढुक्क पनि हुन्छु, खुसी पनि हुन्छु, आनन्द पनि हुन्छु, होइन? बस सम्हाल्न पर्यो। हाम्रो जीवनमा सधैँ हामीलाई राम्रो होस् भन्ने हरेकको इच्छा हुन्छ, तर हाम्रो जीवनमा भएको त्यो राम्रो कुरालाई हामी सम्हाल्न सक्दैनौँ र अनि बाहिर खोज्न थाल्छौँ। तब परेसान हुन्छौँ, दुखी हुन्छौँ, अरूको इर्दगिर्दमा घुम्छौँ, अरूको आशामा घुम्छौँ, अरूले देलान् र पाउला भन्ने त्यो आश लगाउँछौँ। नै, तपाईँसित पहिला नै परमेश्वरले सम्पूर्ण दिइसक्नु भएको छ, परमेश्वरले पुरा पहिला नै गरेर पठाइसक्नु भएको छ। त्यसलाई अब सम्हाल्ने कसरी हो, बस त्यति मात्र सोचे हुन्छ, त्यति मात्र बुझे हुन्छ, त्यति मात्र परमेश्वरमा सुम्पे हुन्छ कि पिता तपाईँले दिएको हरेक त्यो सबै कुराहरू ममा सम्पन्न छ र म पुष्ट छु र मलाई पुरा छ भन्ने जसले आफ्नो मनलाई सन्तुष्टि बनाएर परमेश्वरमा राख्यो र उसलाई परमेश्वरले आफ्नो दाहिने बाहुलीको राख्नुभयो र भइसक्यो, होइन? यस्तो आनन्दको परमेश्वरले भनिरहनु भएको छ। र पनि हाम्रो जीवनमा भएको कुरालाई हामी देख्दैनौँ, नभएको कुरालाई कमी कमजोरी मान्छौँ, एकअर्काप्रति हात फैलाउँछौँ, एकअर्काप्रति आफ्ना त्यो मन बनाउँछौँ, इश्वोरले भन्नुभएको छ, जो मन ममा छ ऊ पहिले स्थिरतामा छ, ऊ कहिल्यै डगमगाउँदैन, ऊ कहिल्यै हल्लिँदैन। जस्तो सुकै परिस्थिति आए तापनि उसलाई केही फरक पर्दैन, किनकि उहाँले छार दिइसक्नु भएको छ। हाम्रो टाउको माथि जस्तो यो अहिले टिन छ, घामले पोल्न पाएको छैन, पानीले रुझ्न सकेको छैन, त्यस्तै गरी तपाईँ हाम्रो जीवनमाथि परमेश्वरले छारी बनाइसक्नु भएको छ, जब परमेश्वरले तपाईँ हामीलाई योजना बनाउनु भएको थियो, होइन? त्यस्तै गरी एकजना अत्यन्तै परमेश्वरको विश्वासी सन्तान जब परमेश्वरको निम्ति अन्य भाषा गर्दै हुनुहुन्थ्यो, होइन, परमेश्वरको निम्ति आफ्नो मन चढाउँदै हुनुहुन्थ्यो, परमेश्वरमा आफ्नो मन राख्दै हुनुहुन्थ्यो, होइन, एउटा एकान्त कुनामा त प्रक्रिया है, यो सिर्फ एउटा दृष्टान्त हो, मैले पनि सुनेको र मैले यो भन्दै गर्दा हामी सबैको जीवनमा यो लागू हुन्छ, किनकि हामीले पनि यस्तै गरी विश्वासमा जब उभिन्छौँ, जब खडा हुन्छौँ, जब माथि उफ्रिनुभन्दा पनि तल जमिनमा गाड्छौँ त कहिले पनि हल्लाउन कसैले पनि सक्दैन। यो विश्वासको निम्ति कहिलेकाहीँ हामी दृष्टान्त पनि भन्छौँ, होइन? त एकजना साधु सन्तले कहीँ किनारामा हिँडिरहेको बेलामा एउटा कछुवा देख्नुभएछ, होइन? कछुवा देखिसकेपछि त्यो कछुवा साइड किनारामा रहेछ, अनि साइड किनारामा कछुवा माथि एउटा बिच्छू गएर बसेछ। त्यो बिच्छू बसिसकेपछि त्यो कछुवा स्पिडमा पानीमा तैर्दै गएछ, अनि गएको देखेर त्यो सन्तले पनि पछि पछि जानुभएछ। जब पारी पुगिसकेपछि त्यो कछुवा पानीबाट निक्लेर किनारामा जानुभयो। किनारामा गएपछि त्यो बिच्छू फेरि कुद्दै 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 अगाडि बढ्यो। त्यो बिच्छूको पछि पछि त्यो सन्त पनि लाग्नुभयो। अनि देख्नुभयो एकान्त कुनामा एकजना व्यक्ति ध्यान गरिरहनु भएको परमेश्वरको सन्तान, होइन? त देख्नुभयो। देखिसकेपछि उसको पछाडि जस्तै अघि बढ्दै गयो बिच्छू, त सन्तलाई लाग्यो कि कहीँ त्यो मान्छेलाई काट्न गएको, त्यो ध्यानमा बसेको व्यक्तिलाई काट्न गएको भनेर आफ्नो लट्ठी उठाएर हान्दै हुनुहुन्थ्यो कि त्यहाँ नजिकै परेको ठुलो सर्पोलाई गएर डस दिएछ बिच्छूले, होइन? त त्यो सर्पोलाई डस दिइसकेपछि त्यो सर्पो त्यहीँ गुटुरमुटुर भएर मरेछ बिच्छूको विषले, होइन? त मरिसकेपछि यसो हेर्दा त्यो बिच्छू यताउता गरेर कता निक्लेछ सन्तले देख्नु भएनछ। अनि अगाडि हेर्दा फेरि त्यो व्यक्ति ध्यानबाट उठ्नुभयो। उठिसकेपछि पछाडि त डन्डा लिएर सन्त, होइन? अनि त्यसको साथमा देख्दा त ठुलो सर्प मरेको। अनि त्यति बेलै लट्ठी तल राखेर माथि फर्केर परमेश्वरलाई धन्यवाद गर्नुभएछ कि परमेश्वर, तपाईँको प्रक्रिया त कहाँदेखि कहाँसम्म हुन सक्दो रहेछ, तपाईँको योजना त कहाँदेखि कसरी हुन सक्दो रहेछ। एकजना व्यक्ति तपाईँको ध्यानमा बस्नुभएको छ, त्यो ध्यानीलाई बचाउनको लागि त्यो बिच्छूलाई कहाँ कहाँदेखि कुन कुन प्रक्रिया गरेर तपाईँले यहाँसम्म पठाउनु भयो। यदि त्यो बिच्छूलाई नपठाइएको भए सायद साँपले काटेर सायद तपाईँको एउटा सन्तान कमी गरिदिने थियो होला या मारिदिने थियो होला, होइन? त त्यस्तो प्रकारले तपाईँले बिच्छूलाई पठाउनु भयो। म त सिर्फ बिच्छूले काट्छ कि भनेर बिच्छूलाई मार्दै थिएँ, म पनि गलत थिएँ तपाईँको योजनामा। मैले पनि दिमाग लगाएको भए सायद त्यो बिच्छूलाई मारिदिन्थेँ होला, साँपलाई देख्न पाउँथिनँ होला। तर मैले पनि त्यो मार्न भ्याइनँ, तर बिच्छूले साँपलाई मारिदियो, तपाईँको सन्तानलाई बचाइदियो, तपाईँलाई धन्य हो पिता भनेर उहाँले माथि फर्केर परमेश्वरलाई धन्यवाद गर्नुभएछ। अब त्यो प्रक्रिया बिच्छूको थियो, परमेश्वरको योजना थियो, साँपलाई मार्नु थियो, सन्तानलाई बचाउनु थियो र त्यसको साथसाथ एउटा अरू सन्तानलाई पनि गवाइदिन थियो। बिच्छूको पछि पछि जान थियो, होइन? बिच्छूको पछि पछि गएर उहाँको सबै प्रक्रिया बुझ्नु थियो। त त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि आज चलिरहेको छ। हामी केही नभइकन यो भयो भन्ने सोच्छौँ, केही नगरिकन यो भयो भन्ने हामीले सोच्छौँ। सबै कुरा गर्ने पर्ने भएर गरेर नै आज यहाँसम्म हामी छौँ। कुनै पनि कुराहरू भइहाल्यो भने यो किन मेरो जीवनमा भयो होला भन्ने दुखित हुन्छौँ हामी। सानातिना समस्याहरू आइहाल्यो भने म त परमेश्वरको महिमा गर्ने लिडर हुँ, अगुवा हुँ, जन हुँ, फेरि पनि ममा यो किन समस्या आयो भनेर हामी आफैले आफैलाई दुखी तुल्याइहाल्छौँ। पिता, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो त?
म त तपाईँको सन्तान हो, म त तपाईँको छोरी हुँ, म त तपाईँको छोरा हुँ, फेरि कसरी ममा यो घटना घट्यो, फेरि ममा कमजोरी किन यो भयो भनेर हामी मन आफ्नो गिराइहाल्छौँ, खसालिहाल्छौँ। त्यति बेला हामी यो सोच्दैनौँ कि परमेश्वरको प्रक्रिया यो त सिर्फ एउटा, यदि कोही समस्या छ, यदि केही कुनै परेशानी छ भने यो तपाईँको जीवनमा मोलजोल हुँदैछ, यो मेरो जीवनमा मोलजोल हुँदैछ। किनकि कुनै पनि गन्दा कुराले राम्रो फल फलाउँछ। जस्तो गरी तपाईँले रोपेको बारीमा फल फ्रुट सागसब्जीलाई मोलजोल गर्नुहुन्छ, गोबर हाल्नुहुन्छ, गोबर गन्दा हो, फोहोर हो, तर त्यो फोहोरले कति राम्रो सागसब्जी फलाउँछ, फल फ्रुट फलाउँछ। त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा पनि कहिलेकाहीँ आउने समस्या भनेको तपाईँ हाम्रो जीवनको लागि मल हो, गोबर हो, जल हो। त्यसले तपाईँको जीवनमा राम्रो उन्नति प्रगतिको मार्गको ढोकाहरू, गेटहरू खोलिसकेको हुन्छ, हैन? यो हामीले बुझ्दैनौँ, यो हामीले बुझ्दैनौँ। सेकेन्डमै हामी के सोच्छौँ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्थ्यो, परमेश्वर तपाईँले के हेर्नुभयो, परमेश्वर तपाईँले के गर्नुभयो, हैन? मैले गरिरहेको कार्यमा त यो कमी भयो, त्यो कमी भयो, यो किन भयो, यो कसरी भयो। एक सेकेन्डमै परमेश्वरको तर्फ नजर उठाउँछौँ र परमेश्वरलाई दोषी बनाइहाल्छौँ, अर्थात् आफ्नो अगुवालाई, आफ्नो लिडरलाई दोषी बनाइहाल्छौँ। तपाईँले त यस्तो भन्नुभएको थियो म्याडम, यस्तो किन भएन भनिहाल्छौँ। तपाईँले त यस्तो भन्नुभएको सर, यो पुरा किन भएन भनिहाल्छौँ। हामी कहिले पनि परमेश्वरको योजनालाई बुझ्नै चाहँदैनौँ, बुझ्नै सक्दैनौँ। उहाँले दुष्टद्वारा पनि तपाईँ हाम्रो निम्ति कार्य गरिरहनु भएको छ। उहाँले हाम्रो कष्टलाई पनि गवाईको रूपमा प्रकट बनाइरहनु भएको छ, गरिरहनु भएको छ। उहाँले हाम्रो समस्यालाई पनि परिवर्तन गरेर समाधानको रूपमा देखाइरहनु भएको छ। हाम्रो देख्नेवाला नजर फरक हुन्छ, हाम्रो देख्नेवाला नजर गलत हुन्छ, तर उहाँको कार्य कहिले पनि गलत हुँदैन, किनकि उहाँले आफ्नो सन्तानको निम्ति गरेको कार्य कहिले पनि गलत हुनै सक्दैन, किनकि उहाँले गरेको आजसम्म कुनै पनि कार्य गलत हुनै सक्दैन। यो जस्तो यो ड्यासबोर्ड हो, यसलाई मैले यहाँ यत्तिकै एक वर्ष छोडेँ भने पनि यो एक वर्षसम्म यहाँको यहीँ रहन्छ, मैले आएर उठाउनु पर्छ यसलाई, यदि यताउता हल्लाउनु छ भने, अर्थात् कोही दोस्रो पर्सनले हल्लाउनु पर्छ यसलाई यदि यताउता गर्नु छ भने। तर यो आफै जाँदैन, हैन? किनकि यसमा त्यो चेतना छैन, त्यो सामर्थ्य छैन, त्यो शक्ति छैन, किनकि यो चिज वस्तु हो, यसमा त्यो सन्तानको स्थान छैन। तर तपाईँ हामीलाई त त्यो जिम्मा दिनुभएको छ, त्यो सोच्न सक्ने सामर्थ्यको शक्ति दिनुभएको छ, बुझ्न सक्ने त्यो आत्मा दिनुभएको छ। यसै कारण कहिलेकाहीँ समस्याद्वारा पनि हाम्रो उन्नति प्रगतिको गेटहरू खुल्दैछ भन्ने तपाईँ हामीले बुझ्न सक्यो भने हामीलाई संसारबाट भएको कार्यमा कुनै मन दिलचस्पी हुँदै हुँदैन। संसारको कार्य संसारले गरिरहनु भएको छ, त्यो उहाँको जिम्माको काम हो, त्यो उहाँले पुरा गर्नुहुन्छ। दोस्रोवालाको जिम्माको काम के हो? हामीलाई गवाई प्रकट गराउनु हो, हामीलाई गवाईको महसुस गराउनु हो। आउँछ दोस्रोको तर्फ हेर्नेलाई नराम्रो लाग्छ, तर त्यति बेला परमेश्वरको प्रति हेर्नेलाई गवाईको रूपमा पाइन्छ, समस्यालाई समाधानको रूपमा पाइन्छ। जब आउँछ सिँढी बनेर जान्छ, एक खिड्कीलाई अरू माथि चढ्न पाइन्छ, एक खिड्कीलाई अरू तल थियौँ भने एक सिँढी अरू माथि बढ्न पाइन्छ। जति हालत र समस्या आउँछ त्यति तपाईँ हाम्रो जीवनमा उन्नति प्रगतिको मार्गहरू पनि खुलिसकेको हुन्छ, हैन? अनि जस्तो गरी यो टेबलमा कुनै हालतै आउँदैन, मैले यहाँ राख्दै यहीँ नै हुन्छ, यसलाई केही हालतै आउँदैन, हैन? यसलाई कुनै हालत आउँदैन, किन? किनकि यसले बुझ्नै सक्दैन, हैन? यसमा कुनै चेतनै छैन, यसमा आएर ठोके पनि केही फरकै पर्दैन, हैन? यसकारण यसले यता सर्न नि जान्दैन, उता सर्न नि जान्दैन, यसकारण यसलाई फरक पर्दैन, हैन? जहाँ राख्यो त्यहीँ ढुक्क छ। तर कहिलेकाहीँ हाम्रा मनहरू बिथलिन्छ। ईश्वरले भन्नुभएको छ तिमीलाई यति भए पुग्दछ भन्नुभएको छ, तिमीलाई यति भए काफी छ भन्नुभएको छ। तर हामी आफ्नै मनलाई भड्काउनको निम्ति, आफ्नै मनलाई तडपाउनको निम्ति, आफ्नै मनलाई यताउता गरेर भाँच्नको निम्ति कहाँ कसरी के होला भनेर कोटाइ कोटाइ हेर्न जान्छौँ।
कोट्याई कोट्याई खोज्न जान्छौँ र कोट्याई कोट्याई लिन जान्छौँ। त परमेश्वर भन्नुहुन्छ, पहिला तिमीले लिऊ, मैले राखिदिएको ठाउँ त तिमीलाई रास आएन, मैले दिएको स्थान त तिमीलाई रास आएन, तिमीले पहिला गर प्र्याक्टिकल भन्नुहुन्छ उहाँ पनि। जस्तो मैले राखेको टेबल पनि त यताउता हुन सक्थ्यो, मैले हल्लाउन त पर्ने थिएन नि त। त्यस्तै गरी त्यो मन जबसम्म पितामा हामीले चढाउँदैनौँ नि, जबसम्म पिताले हामीलाई दिएको कुरामा हामी सन्तुष्टि रहँदैनौँ नि, जबसम्म पिताको योजनालाई हामी बुझ्दैनौँ नि, तबसम्म हाम्रो मनहरू पनि के हुन्छ, यता र उता भट्किरहन्छ। किनकि हामीलाई सन्तुष्टि छैन, हाम्रो पिताले हामीलाई सम्पन्न गर्नुभएको छ भन्ने, हामीलाई अरू धेरै चाहिएको छ, अरू धेरै बुझ्न पर्ने भएको छ, अरू धेरैको खोजीमा लागिरहन्छौँ। अनि हामी नतडपे अरू को तडपिन्छ? पिताले त भन्नुभएको छ नि, तिम्रो सम्पूर्णता मैले तिमीलाई गराइसकेको छु, दिइसकेको छु। तिमीले यदि खोज्छौ भने तिमीमा भएको कुरा खोज र त्यो कुरामा आनन्द रहौ भनेर पिताले भन्नुभएको छ। तर हामी के गर्छौँ? बाहिरी साधनको, मोहमायाको, होइन, वाहा उहुको, थोडा सा सम्पत्तिको लागि पिताले राखेको ठाउँबाट हल्लिन्छौँ त दुःख पनि हामी आफैले पाउँछौँ। त्यसकारण पिता भन्नुहुन्छ, जुन स्थान र नाम मैले तिमीलाई दिएको छु त्योभन्दा उत्तमको अरू केही तिम्रो लागि हुनै सक्दैन, किनकि मैले गरेको योजना, मैले गरेको सृष्टि भन्दा तिम्रो लागि उच्च अरू केही हुनै सक्दैन। करोडौँ रुपियाँको कार साधनहरू बनाइएको छ, तिमी चढ, त्यसले तिम्रो मनको सन्तुष्टिहरू हुनै सक्दैन। तिम्रो जरुरतको कुरा पुरा होला, तर तिम्रो आत्माको जरुरतको पुरा कुरा हुनै सक्दैन। तिम्रो आत्मासम्म यदि सन्तुष्टि यदि कसैले गर्न सक्छ भने त्यो मेरो योजना हो। यसकारण बाहिरी खोज्दै नखोज भनेर स्वयं पिता आफै भन्नुहुन्छ, होइन? र जुन स्थानमा उहाँले राखिदिनु भएको छ त्यो स्थानमा हक अधिकारको साथ बस, हकको साथ तिमीले यो पाएका छौ, अधिकारको साथ तिमीले यो पाएका छौ। जस्तो गरी तिम्रा गुरु येशू मसीहले लाई पनि आयो, उहाँलाई पनि आयो समस्या, उहाँलाई पनि आयो त्यो अवरोधहरू, उहाँलाई पनि लामछानहरू लगाइदिए। एक पराई स्त्री थियो जो कि चरित्रहीन थियो, होइन, सबैको नजरमा, संसारको नजरमा, होइन, उसको लागि संसारको लागि ऊ चरित्रहीन र खराब लेडी थियो। र येशूको पास आए। जब येशूको पास ठुला ठुला शास्त्रीहरू बसिरहनु भएको थियो, ज्ञान बुद्धिजीवीका व्यक्तित्वहरू बसिरहनु भएको थियो, जब येशू कहाँ आएर त्यो लेडीले येशूलाई छुने बित्तिकै येशूलाई नै गलत भन्न थाले। येशू त परमेश्वरको पुत्र भन्छ, तर यो यति पनि जान्दैन कि यो चरित्रहीन लेडी हो, चरित्रहीन लेडी हो। यति पनि यसलाई थाहा छैन भने यो कहाँबाट परमेश्वरको पुत्र भयो, कहाँबाट यो गुरु भयो भनेर उसको निन्दा गर्न थाले। त्यति बेलासम्म केही बुझेका थिएन, केही जानेका थिएन। फेरि पनि येशू सबै कुरा जान्दा हुनुहुन्थ्यो। यो शास्त्रीहरूले के भन्दैछन् त्यो पनि बुझ्दा हुनुहुन्थ्यो। र पनि उहाँले त्यो चरित्रहीन लेडीलाई चरित्रहीन लेडी भनेर बोलाउनु भएन, त्यो भनेर सोच्नु भएन। उहाँमा लागेको धब्बा पो गलत थियो, तर थियो त ईश्वरको सन्तान। उहाँमा सिर्फ यति मात्र थियो कि यो पनि ईश्वरको सृष्टि हो, यो पनि ईश्वरको then हो, यो पनि ईश्वरको सन्तान हो। बाहिरी कुराले लागेको त्यो जे भए पनि भित्री उसमा पनि ईश्वर छ। भित्र चलाउनेवाला त उसलाई पनि मेरै पिता हुनुहुन्छ, त म त्यो नजरले किन हेरौँ, बरु यसलाई पनि सुधार्छु म भन्ने मन उहाँले बनाउनु भयो, होइन? त्यही कुरा आज तपाईँ हामीमा भएको भए हाम्रो मन, मानवीय मन कस्तो हुन्थ्यो? कसैले यो गलत भनिदियो भने त्यो गलत भइहाल्यो, कसैले यो सही भनिदियो भने त्यो सही भइहाल्यो। हाम्रो पिताले हामीलाई के भन्नुभएको छ भन्ने हामी त्यति बेला फेरि सोच्दै सोच्दैनौँ, होइन? हामीलाई जति बेला जो कुराको आवश्यकता पऱ्यो त्यो कुरा हामीले पाइहाल्यौँ, त्यति बेला हामी आफ्नो चित्त बुझाइहाल्यौँ, होइन? हामीले पनि त्यो व्यवहार गर्छौँ, संसारको कुरामा लाग्छौँ, संसारको कुरामा पर्छौँ, संसारको कुरामा हिँड्छौँ, अनि पिता पिता भन्छौँ, अनि पिताले पुरा गर्नु भएन भन्छौँ, अनि लालसना फेरि पिताप्रति आरोप लगाउँछौँ। र येशूले त्यति बेला पनि के भन्नुभयो?
कि त्यो आँखाले, बाहिरको संसारको आँखाले, बाहिरको संसारको शब्दले उहाँप्रति कुनै दृष्टिकोण राख्दै राख्नु भएन। अनि जब उहाँमा त्यो भयो, हैन, जब उहाँमा त्यो देखियो त उहाँले सिर्फ एउटै प्रार्थना गर्नुभयो, पिता जस्तो गरी म तपाईँको राज्यमा, तपाईँको मार्गमा, जुन स्थानमा, जुन नामसित, जुन कार्यसित म हिँडेको छु, भोलिबाट दुईटा येशू हिँड्नेछ भन्ने मन बनाउनु भयो। अग्ले दिनबाट त्यो लेडी पनि येशू बन्नुभयो, हैन, परिवर्तन हुनुभयो, आफूलाई पनि परिवर्तन गराउनु भयो। येशू एक थिए, त्यो दिन दुईटा देखियो, हैन। संसारको लागि त गलत थियो, संसारको नजरमा त गलत देखिएको थियो, तर येशूको नजरमा के थियो त म बराबरको हो। जस्तो गरी पिताले मलाई जुन आज्ञा दिनुभएको छ त्यो आज्ञा सबैले पाउनुभएको छ, आफू स्वयं भन्दै हुनुहुन्थ्यो। र स्वयं उहाँले भनेको जस्तै जसको नजरबाट छुँदा पनि गलत थियो, हैन, येशू स्वयं आफै पनि गलत हुनुभएको थियो, तर अघिल्लो दिन लेडिज पनि सही हुनुभयो। त हामीले पनि यो मन बनायौँ भने हामीले पनि यो जिम्मेवारी पाएका छौँ, यो लिडर गलत, यो जन गलत, यो अगुवा गलत, यो सहअगुवा गलत भन्ने हामीले मन जब बनाउँछौँ त्यो गलतमा परिवर्तन हुन्छ। जब भन्छौँ सबै त परमेश्वरको योजना छ, कहिलेकाहीँ कुनै कुनै कुराहरू गलत उठ्न सक्छ, गलत व्याख्यान हुन सक्छ, त्यस कुरालाई पनि बाहिरी कुरालाई बाहिर राखेर जब यो गलत कुरा उठ्दैछ भने परमेश्वरबाट हुँदै होइन, परमेश्वरको तर्फबाट आएकै होइन, गलत कुरा परमेश्वरबाट आउनै सक्दैन। यदि मेरो नजरमा कोही सही छ, राम्रो छ भने परमेश्वरको योजना छ। यदि मेरो नजरमा त्यो गलत छ भने सायद म पनि त्यो परमेश्वरको योजनामा छैन, किनकि परमेश्वर कहिले पनि गलत हुनुहुन्न, परमेश्वरको योजना कहिले पनि गलत हुनै सक्दैन। किनकि यत्रो सृष्टिमा बिच्छू समेत त सही प्रयोगको लागि थियो भने, सुन्नुभएको थियो नि, बिच्छू हाम्रो लागि के हो? डेन्जरस हो। त्यसले काट्यो भने विष लाग्छ, हैन, त्यसले काट्यो भने मर्न सकिन्छ, हैन। त्यो समेत त परमेश्वरले सही प्रयोगमा गर्नुभयो भने अरू कुनै पनि परमेश्वरको सृष्टि गलत होला त? एउटा बिच्छू समेत सही कार्यमा परमेश्वरले लगाउनु भयो भने आज तपाईँ हामीलाई गलत कार्यमा लगाउनु होला त? अनि परमेश्वरको कार्यलाई पनि हामी सानो मान्न सक्छौँ त? अनि परमेश्वरको योजना पनि सानो हुन सक्छ त? यसकारण जुन स्थानमा हामी छौँ त्यो स्थानभन्दा उच्च स्थान अरू कुनै छँदै छैन। जस्तो गरी वचनमा पनि लेखिएको छ, जस्तो गरी वचनमा पनि लेखिएको छ, हैन, यसकारण जसले मेरा यी वचन सुन्छन् र पालना गर्छन्, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्दछु, हैन। जसले, हैन, र जसले आफ्नो घर चट्टानमाथि बनायो, हैन, र अनि पानी पर्यो, हैन, र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, हैन, र पनि त्यो घर ढलेन, किनकि त्यो घर कहाँ थियो त? चट्टानमाथि बसालिएको थियो, हैन। जसले, यसकारण जसले मेरा यी वचन सुन्छन्, हैन, त उसले यस्तो मन बनाउँछन्, हैन, यस्तो मन अगाडि बढाउँछन्, यस्तो मन खोल्छन्, जसले यो वचन सुन्छन्, जसले यो वचनलाई ग्रहण गर्छन्, जसले यो वचनप्रति आफ्ना मन लगाउँछन्, कान लगाउँछन्, सोच लगाउँछन्, विचार लगाउँछन् र यही वचन मलाई चाहिएको हो भनी परमेश्वरसित माग्छन् र आफ्नो गुरुको मुखबाट निक्लेका हरेक शब्दलाई ग्रहण गर्छन् र आफ्नो हृदयको पाटोलाई मनिलो माटो जस्तो बनाएर जसले यो वचन लिन्छ, ग्रहण गर्छ, उसले आफ्नो घर चट्टानमाथि बनाएको जस्तै हुन्छ, जो कि हावाले पनि छुन सक्दैन, हुरीले पनि छुन सक्दैन, हैन, बाढीले पनि छुन सक्दैन। त्यस्तै गरी त्यो व्यक्ति पनि दरिलो हुन्छ, संसारको कुनै पनि कुराले उसलाई हल्लाउनै सक्दैन, जसले वचन सुन्छ र जसले वचन ग्रहण गर्छ र जसले वचन आफ्नो हृदयको पाटोमा रोप्छ, उसको निम्ति संसारको जस्तै सुकै परिस्थिति, जस्तै सुकै जे सुकै आए तापनि ऊ डगमगाउँदै डगमगाउँदैन, किनकि चट्टानमाथि बनाएको घर जस्तै ऊ बलियो हुन्छ, हैन। यस्तो कारण, यो कारण हाम्रो गुरु येशू मसीहले वचन भन्दै हुनुहुन्छ। र यो त दृष्टान्तमा थियो, चट्टानमाथि घर बनाउन त कहाँ जाने हामी, ढुङ्गामाथि घर बनाउन त कहाँ खोज्ने हामी, हाम्रो घर त फाँटमा छ, अब नहल्लिने तरिकाले घर बनाउनलाई त फेरि चट्टान खोज्न जान पर्यो भन्ने हाम्रो सोच हुन्छ, विचार हुन्छ। त्यति बेला पनि यही विचार थियो। तर गुरु येशू मसीह के भन्दै हुनुहुन्थ्यो भने चट्टानमाथि बनाएको घर जस्तै बलियो हुन्छ जसले यो वचन ग्रहण गर्छ, जसले यो वचन सुन्छ, जसले यो वचनलाई प्र्याक्टिकल गर्छ, उसको शरीर, उसको मन, उसको सोच, उसको विचार, उसको आत्मा, उसको हरेक कुरा त्यो चट्टानमाथि बनेको घरभन्दा पनि अझ बलियो हुन्छ जसले वचन खान्छ, होइन? आज तपाईँ हामी सबैले वचन पाएका छौँ, वचन खाएका छौँ, वचनलाई प्र्याक्टिकल गरेका छौँ। संसारको जस्तो सुकै व्यक्तित्वले ज्ञान जीवी हरेक व्यक्तित्वले आएर तपाईँ हामीलाई यस्तो कुरा यस्तो भन्यो भने त्यस्तो कुरामा हामी लाग्दै लाग्दैनौँ। त्यो कुरा हामीलाई चाहिएकै छैन, त्यो बुद्धि हामीलाई चाहिएकै छैन, त्यो सोच हामीलाई चाहिएकै छैन। यसकारण हामी हल्लिँदै हल्लिँदैनौँ। त्यस्तै गरी गुरु येशू मसीह भन्नुहुन्छ त्यो व्यक्ति चट्टानमाथि बनाएको घर जस्तै हो, जो हल्लिँदैन, संसारको कुरामा लाग्दैन, संसारको पछि लाग्दैन, संसारतिर खोजीमा लाग्दैन, त्यो व्यक्ति त्यस्तो हो भनेर हाम्रो गुरु येशू मसीह भन्नुहुन्छ, होइन? र त्यस्तै गरी जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैनन्, जसले यो वचन मेरो सुनेर पनि पालना गर्दैनन्, त्यसको तुलना एउटा मूर्ख व्यक्तिसित मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, राखियो, अर्थात् सोच्यो, होइन? कि बालुवामाथिको घर कस्तो हुन्छ त? तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ हामी सबैले प्र्याक्टिकल गरेका छौँ। सानो एउटा घर बनाउन पर्यो भने नि बालुवै बालुवाले बनाउँदैनौँ, त्यसमा हरेक चाहिने पदार्थ मिलाउँछौँ, त्यसलाई बराबरको घोल बनाउँछौँ, घोल्छौँ, तयार गर्छौँ, त्यसपछि गएर पिलर उभ्याउँछौँ, भीम बनाउँछौँ, होइन? हरेक कुरा गरिसकेपछि बल्ल त्यो सानो घर तयार गर्छौँ एउटा घरको निम्ति। र हाम्रो गुरु येशू मसीहले के भन्नुभएको छ भने जसले वचन सुन्दैन, जसले वचनको पालना गर्दैन, जसले वचनलाई अङ्गीकार गर्दैन, जसले वचनलाई आफ्नो हृदयको पाटरीमा रोप्दैन, त्यो चाहिँ कस्तो हुन्छ? बालुवामाथि बनाएको घर जस्तै हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, बालुवामाथि घर बनायो भने के हुन्छ, पिलर बिनाको घर बनायो भने के हुन्छ, भीम बिनाको घर बनायो भने के हुन्छ, बालुवा मात्रैले घर बनायो भने के हुन्छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। एउटा घर बनाउँदा कसरी बनाउनु पर्छ, बलियो गरी बनाउनु पर्छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। थाहा छ र यसकारण उहाँ भन्दै हुनुहुन्छ जसले मेरो वचनको पालना गर्दैन, वचनलाई प्र्याक्टिकल गर्दैन, त्यो व्यक्ति त्यस्तै हो, बालुवामाथि घर बनाएको जस्तै हो भनेर भन्दै हुनुहुन्छ। र हामी एकछिनको लागि घर बनाउन त बालुवामाथि कहाँ बनाउनै हुँदैन, बालुवामाथि बनाएको घर पनि कहीँ बलियो हुन्छ र बालुवामाथि पनि कसैले घर बनाउला र? यो कस्तो दृष्टान्त हो, यो कस्तो वचन हो? बालुवामाथि बनाएको घर त अवश्य नै भत्किन्छ भन्ने हामी सबैलाई लागिसक्यो। त्यस्तै यदि विश्वासमा हामी बलियो भएनौँ भने, दरिलो भएनौँ भने, वचनलाई हामीले हृदयको पाटोमा रोपेनौँ भने, वचनलाई हामीले प्र्याक्टिकल गरेनौँ भने, वचनलाई हामीले ग्रहण गरेनौँ भने हामी पनि त्यस्तै भत्किने घर जस्तै बन्न सक्छौँ भनेर यसरी दृष्टान्तमा हाम्रो गुरु येशू मसीह सम्झाइरहनुहुन्छ कि तिम्रो जीवनमा पनि हरेक वचनले भरिएको होस्, हरेक वचनलाई तिमीले अङ्गीकार गर, तिमीले प्र्याक्टिकल गर, ग्रहण गर, तिमी पनि चट्टानमाथि बनेको घर जस्तै भौ, कसैले हल्लाउन नसकोस्। तिम्रो बालुवामाथि बनेको घर तिमीलाई लाग्छ हरेकले हल्लाउन सक्छ, बाढीले हल्लाउन सक्छ, हावाले हल्लाउन सक्छ भने तिम्रो जीवनमा पनि त्यस्तै परिस्थिति आउन सक्छ। यसकारण वचन सुन्नेवाला बन र वचनलाई प्र्याक्टिकल गर्नेवाला बन।
तिमीलाई पनि कसैले संसारको कुराले हल्लाउनै नसकोस्, छुनै नसकोस्, संसारको कुराप्रति तिम्रो मन जाँदै नजाओस्, संसारको कुराले तिमीलाई लोभ्याउनै नसकोस्, संसारको कुराले तिमीलाई डोर्याउनै नसकोस्। जसलाई डोर्याउनै सक्दैन उसको शरीर पनि, उसको आत्मा पनि, उसको मन पनि चट्टानमाथि बनेको घर जस्तै तयार भएर बस्छ, होइन? यसकारण हाम्रो गुरु येशू मसीह दृष्टान्तमा सुनाउनुहुन्छ, होइन? र जब यो सुनाउँदै हुनुहुन्थ्यो, जब यो सुनाइसक्नुभएको थियो, होइन, त गुरु त जान्दा हुनुहुन्छ, होइन? जस्तो गरी हामी सबै जान्दछौँ कि वचनको कार्य के हो, वचनको असल महत्त्व के हो, वचनको असल मूल के हो, वचनको असल मूल्य के हो, वचन कसरी पाइन्छ र वचनले के गर्छ भन्ने त तपाईँ हामी सबैलाई थाहा छ, होइन? हामीले प्र्याक्टिकल गर्दै आएका छौँ, होइन? र यो हाम्रो गुरुले भनिसकेपछि, होइन, त येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क परे, होइन? जस्तो गुरुले यो वचनहरू भनिसकेपछि, होइन, हामीले त यहाँ के गरेका छौँ, सर र चट्टानमाथि घर बनाऊ बलियो हुन्छ है, उहाँले त्यो भन्नुभयो, होइन? अनि फेरि बाल्लोमाथि घर नबनाऊ है भन्नुभयो, होइन? अनि यो सबै भनिसकेपछि जब त्यहाँ भिड लागेको थियो, त्यहाँ छक्क परे र एक आपसमा कुरा गर्न थाले, किन उहाँले यिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु भयो। एक आपसमा कुरा गर्न थाले, एक आपसमा साउती मार्न थाले, होइन? शिक्षा सुनेर छक्क पर्न थाले, किनकि उहाँले यस कारण यो भन्दै हुनुहुन्थ्यो, उहाँले यस कारण यो आफ्नो मुखद्वारा अङ्गीकार गर्दै हुनुहुन्थ्यो, किनकि उहाँमा यो अधिकार थियो, किनकि ऊ ह्यापको साथ मसित यो अधिकार छ, मलाई पिताले दिनुभएको छ, यो म भन्छु भनेर भन्दै हुनुहुन्थ्यो। तर भिडले के यो बुझ्नु भएन, भनेको वचनलाई बुझ्नु भएन। बाल्लोमाथि घर पल्टिन्छ, चट्टानमाथि घर दह्रो हुन्छ, यो सबैलाई थाहा छ भन्नुभयो, हिँड्नुभयो। तर चट्टानमाथि बसेको घर जस्तै तिम्रो शरीर, तिम्रो आत्मा, तिम्रो सोच, तिम्रो विचार बलियो हुन्छ यदि तिमीले त्यो वचन आफूमा ग्रहण गर्यौ भने भन्ने प्रश्न थियो। तर बुझ्ने आज हामी जस्तै गरी संसारको लागि खोज्छौँ। यदि कोही संसारको लागि खोज्छ र तपाईँकोमा खोज्दा खोज्दा आइपुग्छ भने तपाईँ हामीले पनि आज चट्टानमाथि बसेको घरलाई स्वयं मानवीय जीवनमा उतार्न सक्नुपर्छ। किनकि तिमी एउटा परमेश्वरको सृष्टि हौ, तिमी एउटा परमेश्वरको then हौ र तिमीले परमेश्वरको नाम पुकारेको दिन तिमी पनि परमेश्वरको पुत्र हौ, तिमी पनि परमेश्वरको पुत्रको स्थानमा रहन्छौ। जो परमेश्वरको पुत्रको स्थानमा रहन्छ ऊ कस्तो हुन्छ त? कुनै पनि कुराले हल्लिँदै हल्लिन्न। संसारको कुरामा ऊ लाग्दै लाग्दैन, संसारको खोजीमा ऊ लाग्दै लाग्दैन। उसलाई थाहा हुन्छ परमेश्वर पिताले मलाई यो दिनुभएको छ, परमेश्वर पिताले मलाई यहाँ राख्नुभएको छ भन्ने उसलाई थाहा हुन्छ र ऊ कहिल्यै पनि आफ्नो मन डगमगाउँदै डगमगाउँदैन। आज जस्तो गरी हामी अगुवा छौँ, लिडर छौँ, हाम्रो मन पनि डगमगाउनै सक्दैन संसारको कुराले, किनकि जति पनि डगमगाउनु थियो हिजोको दिनमा डगमगाइसक्यो। हिजै उहाँहरूले हामीलाई हल्लाइसक्नुभयो, हामीसित भएको सबै कुरा झाडिसक्नुभयो। झाडिसकेपछि खोजीमा परमेश्वरका थियौँ, आज हामीसित फेरि परमेश्वरले भर भराइ बनाइसक्नुभयो र आज हामी फेरि भर भराइ छौँ। फेरि उसले चाहन्छ कहाँबाट हल्लाउँ, कहाँबाट खाली गरौँ, कहाँबाट यसलाई सिद्धाउँ, कसरी यसलाई फेरि मेरो राज्यमा लिएर आउँ। यसलाई मैले सबै कुरा खाली गरिसकेको थिएँ, हल्लाइसकेको थिएँ, फेरि यसले कहाँ परमेश्वरमा गएर भर्यो, फेरि यसलाई खोजेर म हल्लाउँछु, फेरि यसलाई म खाली गर्छु, फेरि यसलाई म त्यही स्थानमा पुर्याउँछु भन्ने सोच उसको हुन्छ। तर त्यसले अब हामीलाई के गर्छ त? डगमगाउन सक्दै सक्दैन। किनकि आज हामी कस्तो छौँ? वचन नै वचनले भरिएको, वचनै वचन खाएको, वचनै वचन बोलेको, वचनै वचन सुनेको, वचनै वचनले ओइटिला भएका त्यो चट्टानमाथि बनेका घर जस्तो छौँ। यसै कारणले हावाहरूले छुनै सक्दैन, संसारको शब्दहरूले हामीलाई असर पार्नै सक्दैन, किनकि हामी कसमा छौँ? परमेश्वरमा छौँ।
र हामीमा परमेश्वर हुनुहुन्छ। यस विश्वासको साथ जब परमेश्वरमा सुम्पिन्छौँ त बाहिरी कुराले तपाईँ हामीलाई फरक पार्दै पार्दैन। आज जस्तो गरी हैन संसारमा महिमाको नाममा पनि खेलाची हैन खेल भइरहेको छ, हामी सबैले बुझ्न पर्ने कुरा हो। जसले जति बेला जो गर्छ उसले आफ्नो तर्फबाट गर्छ, छारीभित्र गर्ला, अँधेरोमा गर्ला हैन, उसले आफूद्वारा लुकाउन सक्ला, संसारको नजरबाट ऊ लुक्न सक्ला, तर परमेश्वरको नजरबाट ऊ कहिल्यै लुक्न सक्दैन। किनकि परमेश्वर जति अँधेरोमा पनि चम्किलो लाइटभन्दा तेज रोशनी हुनुहुन्छ। परमेश्वरको शब्दै त्यस्तो तेजिलो धारभन्दा पनि अझ धारिलो छ भने कसैले पनि गलत मार्ग चुज गरेर, गलत काम गरेर, गलत शब्द प्रयोग गरेर, गलत सोच विचारलाई अगाडि बढाएर म अगाडि बढ्छु भन्ने सोच गर्दै नगरे हुन्छ। किनकि परमेश्वरले त्यो दिन सबैको न्याय गर्नुहुन्छ। गलतमा परेकालाई त सही तरिकासित उठाइदिनु होला, सही मार्ग डोराइदिनु होला, सही स्थानमा राखिदिनु होला। तर जसले गलत बनाउँछ, गलत डोराउँछ, गलतमा लिएर जान्छ, उसलाई त माफी हुँदै हुँदैन। किनकि परमेश्वरको राज्यमा असल मन भएकाले मात्र स्थान पाउनेछन्, खराबी मन त फेरि आगोको भट्टीमा हालिनेछन्, सुकेका दाउरा जस्तै फेरि जल्नेछन्, फेरि पोलिनेछन् र ती नष्ट भएर जानेछन्। तिनका कार्यहरू नष्ट हुनेछ, तिनका कामहरू नष्ट हुनेछ, तिनले गरेका योजनाहरू नष्ट हुनेछ। तर परमेश्वरको योजना चल्नेवाला सन्तान कहिले पनि नष्ट हुने छैन, कहिले पनि सिद्धिने छैन, कहिले पनि उसको अन्त हुने छैन। किनकि जो परमेश्वरको योजनामा हुन्छ उसले गलत बाटो कहिले चुज गर्दै गर्दैन। थोरैमा पनि सन्तुष्टि हुन्छ, धेरैमा पनि सन्तुष्टि हुन्छ, नभए नि आत्तिँदैन, भए पनि मात्तिँदैन। जस्तो गरी यो टेबल मैले यहाँ राख्दिएँ भने यो यहीँकै यहीँ रहन्छ, किनकि यसलाई थाहा छ मेरो मालिकले मलाई यहाँ राखिदियो, म यहाँबाट सर्नुहुन्न, यो कुरा यो जान्दै जान्दैन, यसकारण यो यहाँ बसिरहन्छ। तर चेतना भएको व्यक्तिले यो जान्दै जान्दैन कि मलाई यो मेरो पिताले दिएको जिम्मेवारी हो, कार्य हो, यसलाई मैले तोडमोड गर्नै हुँदैन। यदि गरेँ भने पिताले मलाई हेरिरहनु भएको छ, यो कार्यबाट बाहिर म हुन्छु, यो कार्य गलत कहिले पनि हुँदैन भन्ने कुरा बुझ्दै बुझ्दैन। यसकारण उसले गलत मार्ग चुज गर्छ र आफू नष्ट हुन्छ, आफू बर्बाद हुन्छ। र त्यो कार्यको लागि त परमेश्वरले नयाँ तयार पार्नुहुन्छ, किनकि उहाँले त संसारलाई प्रेम गर्नुहुन्छ, तपाईँ हामीलाई मात्रै होइन, संसारको यावत हरेक कुरालाई उहाँले सृष्टि गर्नुभयो। किन? किनकि प्रेम गर्नुहुन्छ। अनि सृष्टि गर्नुभएको कुरालाई उहाँले प्रेम गर्नुहुन्छ, प्रेम गर्नुभएको कुरालाई उहाँले फेरि पनि बचाउनुहुन्छ, फेरि पनि उठाउनुहुन्छ। मरेको तेस्रो दिन आफ्नो पुत्रलाई त उठाउनु भयो भने त्यस्तै गरी उहाँले सृष्टि गरेको सबै कुरा उहाँको हो। हामीले मारौँला, हामीले गलत गरौँला, तर उहाँले जी उठाउनुहुन्छ, तर गलत गर्नेलाई नष्ट पारिदिनुहुन्छ, होइन? उहाँ यो सामर्थ्यको हुनुहुन्छ, यो शक्तिको हुनुहुन्छ। त्यसकारण हामीले पाएको कार्यलाई परमेश्वरको योजना अनुसार अगाडि बढाउँ, अगाडि गरौँ। कसैले पनि तोडमोड नगरिकन सही र असल शब्दको यो खोजी गरौँ, पाएको असल शब्दलाई दिउँ। नबुझ्नेहरूलाई गलत बुझाएर गलत मार्ग लैजानु नै गलत हो। नबुझ्नेहरूलाई सही मार्ग डोराउनको लागि तपाईँ हामी सबैलाई आज सन्तानको स्थानमा राखेर लिडरको रूपमा काम गर्न दिनुभएको छ। यसको अर्थ नजान्नेलाई अरू अन्जान बनाएर गलत मार्ग देखाउनु नै ठुलो पाप हो। बरु नजान्नुलाई सही असल मार्ग डोराउनु चाहिँ धर्म हो, पिताले दिएको कार्य हो, पिताको योजना हो, पिताले दिएको जिम्मेदारी हो। जस्तो गरी येशूले एकजना लेडीलाई छुँदा फेरि उहाँलाई सबै कुरा थाहा थियो र पनि उहाँलाई यो पनि थाहा थियो कि भोलिदेखि यो दोस्रो येशू हो, दोस्रो येशू मसीह हो। त्यो हेतु काम गर्नुभयो। आज हामीले के गर्छौँ, थोरै बुझिहाल्यौँ, थोरै जानिहाल्यौँ, अब त सबै अन्जानलाई म आफ्नो तर्फ डोराउन सक्छु, आफ्नो तर्फ बोलाउन सक्छु, आफ्नो जस्तो बनाउन सक्छु भनेर गलत बाटो डोराइदिइहाल्नुहुन्छ, गलत तरिकाले उहाँसित फाइदा लिइहाल्नुहुन्छ, गलत तरिकाले उहाँलाई त्यो मेनिपुलेटिङ गरिहाल्नुहुन्छ।
यो गर्नु नै सबैभन्दा ठुलो पाप हो, यो गर्नु नै सबैभन्दा गलत हो। तपाईँले अन्धकारमा गरेको काम उज्यालोमा 100% आउँछै आउँछ, किनकि तपाईँको जीवनमा भएको अन्धकारलाई त आज परमेश्वरले उज्यालोमा परिवर्तन गरिदिनु भयो भने अर्कोको जीवनमा भएको अन्धकारलाई परमेश्वरले उज्यालोमा परिवर्तन नगर्नु होला र उहाँलाई लाइट परमेश्वरले नदेखाउनु होला र उहाँलाई त्यो उज्यालो परमेश्वरले उहाँलाई त्यो उज्यालोमा नराख्नु होला त? आज तपाईँ हामीलाई राख्नेवालाले जो अँधेरोमा आज छ भोलि उहाँलाई पनि उज्यालोमा राख्नुहुन्छ भन्ने चेतनाको साथ परमेश्वरको कामलाई परमेश्वरको जस्तै हुन दिनु, बरु परमेश्वरको कार्यमा आफूलाई ढाल्नु, आफूलाई परमेश्वरको तर्फ मन बढाउनु, आफूलाई परमेश्वरमा राख्नु, आफ्नो मनभित्र भएका त्यो मैलो छ भने पनि घरभित्र झाडु लगाएको जस्तै आफ्नो मनमा झाडु लगाउनुहोस्, फोहोर मैलालाई निकाल्नुहोस्, बाहिर घरबाट फ्याँकिदिएको जस्तै आफ्नो मनबाट फ्याँकिदिनुहोस्, आफ्नो शरीरबाट फ्याँकिदिनुहोस्, आफ्नो सोचबाट फ्याँकिदिनुहोस्, आफ्नो विचारबाट फ्याँकिदिनुहोस् र परमेश्वरबाट आएको असल योजनालाई ग्रहण गर्नुहोस्, असल योजनालाई राख्नुहोस्। जब तपाईँले भित्र परमेश्वरको असल योजनालाई राख्नुहुन्छ, तपाईँले बाहिरी रूपमा पनि गर्नको लागि असल योजना निक्लिन्छ र तपाईँसित ठोकिने हरेक व्यक्ति पनि असल र सही मार्गमा हिँड्न पाउँछ। जस्तो गरी आज हाम्रो गुरु येशू मसीहको साथ हिँड्न हामी पाइएको छ, जस्तो गरी आज हाम्रो गुरु अगुवाको साथ हामी हिँड्न पाइएको छ, त्यस्तै गरी तपाईँसित पनि त्यसले आशा गरेको हुन्छ कि मेरो लिडर, मेरो अगुवासित म जोडिसकेपछि मैले असल बाटो पाउँछु भनेर। अनि त्यस्तो आत्मासित आएको सिधा जनहरूलाई हामीले गलत बाटो देखाउनु भनेको त अब पहिलो नष्ट को भयो त? हामी आफै भइहाल्यो। जसले गलत गर्यो ऊ गलत कुरा नष्ट भइहाल्छ। यो 100% पितामा लिखितमा छ, वचनमा छ, लिखितमा छ, 100% गलत चिज नष्ट भइहाल्छ। अब सोच्नुहोस्, गलत गर्दै हुनुहुन्छ भने, गलत कोही सोच छ भने, गलत कोही त्यो शब्द छ भने त्यो नष्ट हुनेवाला हो, त्यो नष्ट हुँदैछ। यसकारण तपाईँ नष्ट हुन चाहनुहुन्न भने आजैबाट परमेश्वरमा परिवर्तन भइहाल्नुहोस् र परमेश्वरलाई जिम्मा लगाइहाल्नुहोस्, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी पिताले तपाईँ हाम्रो जीवनमा परिवर्तन गर्नुभएको छ, सबैको जीवनमा परिवर्तन गर्नुहुन्छ, सबैको जीवनमा कार्य गर्नेवाला, जस्तो गरी हाम्रो जीवनमा कार्य गर्नेवाला एक मात्र जीवित परमेश्वर हुनुहुन्छ भने त्यस्तै गरी हरेकको जीवनमा कार्य गर्नेवाला जीवित परमेश्वर हुनुहुन्छ। यसकारण हामीले कहिले पनि बुद्धिद्वारा कसैलाई अँधेरो उज्यालोको शिक्षा दिँदै गर्दा, होइन, हामीले कसैलाई पनि नजान्नेलाई बरु परमेश्वरको तर्फ जोडाइदिने हो, परमेश्वरको मार्ग देखाइदिने हो, जान्नेलाई त पर्दै परेन, होइन? यसकारण परमेश्वरले यो जिम्मा दिनुभएको छ। यो जिम्मा जस्तो गरी येशूको जिम्मा थियो त्यस्तै गरी हाम्रो पनि छ र त्यस्तै मन हामीले पनि बनाऊँ, हातेमालो गरेर संसारको कुरालाई त्यागेर स्वर्गको कुरालाई अँगालेर अगाडि बढौँ। यो भन्दा उज्यालोको कार्य, होइन, असल कार्य अरू केही पनि हुनै सक्दैन, किनकि अँधेरोको तर्फ लैजाने नै एकजना गुरु हुनुहुन्छ, होइन, जो कि हामी सबैलाई आज परमेश्वरले त्यो स्थान पनि दिनुभएको छ, त्यो ठाउँ पनि दिनुभएको छ, त्यो नाउँ पनि दिनुभएको छ, होइन? यसकारण परमेश्वरमा चढाउनुहोस् र भन्नुहोस्, धन्यवाद पिता, तपाईँले जस्तो मलाई दिनुभयो त्यस्तै सबैलाई दिनुहुन्छ, मेरोद्वारा दिनुहोस्, को द्वारा दिनुहोस्? मेरोद्वारा दिनुहोस्। जस्तो गरी येशूले भन्नुभयो नि, मेरो नामद्वारा माग्यो भने पाउँछौ। अब म राम हो, मेरो नाममा दियो भनेर त पाउँदिनँ, म श्याम हो, मेरो द्वारा दियो भनेर त पाउँदिनँ। मैले पाउनको लागि त येशू मसीहद्वारा नै भन्नुपर्ने हुन्छ। यसकारण उहाँको सृष्टि असल छ, तोडमोड हुनै सक्दैन। यदि तोडमोड हुन्छ भने ऊ नष्ट हुन्छ। अब विचार गर्नुहोस्, नष्ट हुने कि होइन उच्च स्तरमा हुने त यो हाम्रो हातमा छ। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। हजुरहरू सम्पूर्णको घर परिवार व्यापार बिजनेस सम्पूर्णमा आशिष, फलभन्दा पनि आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त।